Welcome छ साथीहरू मेरो डेली भ्लगमा। नमस्ते, म चाहिँ रूपा थारू कपिलवस्तु बैजलपुरदेखि। सो आज फेरि तपाईँहरूको सामु बाङ्गुरको मासु लिएर आइसकेको छु। मलाई कस्तो खाम खाम भइरहेको थियो। अनि मेरो बुढा कामबाट आएपछि बुढा लिन जाउँ न भनेपछि 10 मिनटमा होइन पिपराबाट लिएर आइसक्यो। त्यसपछि म पकाउन थालेँ। अरू बेला सधैँ फ्राई गरेर, सेकुवा बनाएर, झिर बनाएर, रोस्ट बनाएर, टाइल फ्राई गरेर खाइन्थ्यो। तर आज मलाई ग्रेभी ग्रेभी खान मन लाग्यो। अनि माइतबाट लिएर आएको साग थियो त्यसै फ्रिजमा, तर मैले फालिनँ, राम्रो राम्रो हेरेर मासुमा हालेँ। सो तपाईँहरूले मेरो फुल भिडियो हेर्न चाहनुहुन्छ भने कतिपय एक दुईजनाले भन्नुहुन्छ होइन, लङ भिडियो चाहियो भनेर। सो मेरो युट्युब च्यानलको नाम रहेको छ रूपा थरुनी भ्लग्स। त्यसमा मैले फुल भिडियो हालेको छु आज र भोलिको होइन। हाल्न त हालिरहेको थिएँ टाइम टाइममा होइन, तर नभ्याउने कि साथीहरू, अब यो त भ्याइन्छ। सो त्यही भएर तपाईँहरू मेरो युट्युब च्यानलमा गएर फुल भिडियो हेरिदिनु होला। मेरो युट्युब च्यानलको नाम रहेको छ रूपा थरुनी भ्लग्स, गएर हेरिदिनु होला साथीहरू र सब्सक्राइब गरिदिनु होला। त्यसपछि मेरो मासु पाकेर रेडी भइसक्यो। गोल्डी हाल्न बिर्सेको, बुढोले हाल्ने होइन र, अनि माथिबाट हालिदिएको, फेरिबाट सर चलाइदिएँ। त्यसपछि देख्न सक्नुहुन्छ मेरो मासु होइन, मेरो मासु होइन, फेरि बङ्गुरको मासु पाकेर रेडी भयो। खान मन लागिरहेको थियो होइन। अनि धेरै त थिएन, कति 300को कति आउँछ, थोरै लिएर आएको, किनकि खाने मान्छे बुढाबुढी हामी मात्रै। अनि छोरोले 2-3 पिस मात्रै खान्छ, बाबा हुनुहुन्थेन, अनि बाजे बज्यै मम्मीले खानुहुन्न र हामीले खाइयो साथीहरू होइन। सो मेरो युट्युब च्यानलमा गएर लाइक सब्सक्राइब गरिदिनु होला र हेरिदिनु होला साथीहरू। मेरो भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद। हस्त, बाई बाई साथीहरू।